यो आवधिक निर्वाचन हाम्रो संविधान सम्मत छ। हरेक 5 वर्षमा आवधिक निर्वाचन हुन जरुरी छ। तर आज यो स्थानीय निर्वाचन हुँदै गर्दा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लागेको होला, तपाईहरूले धेरै वर्ष भोट हाल्नुभयो, पञ्चायत कालबाट लिएर अहिलेसम्म हरेक 5 वर्षमा तपाईहरूले भोट हाल्नुभयो, धेरै प्रतिनिधिहरू बनाउनु भयो, नयाँ नयाँ उम्मेद्वारहरू पनि छान्नुभयो, तर विडम्बना के पाउनुभयो? देखिँदैन केही पनि। त्यही भएको कारणले आज यो मुलुकमा विभिन्न किसिमका शक्तिहरूले जन्म लिनुपर्ने भएको छ। मलाई लाग्छ 30 वर्ष पञ्चायती तानाशाही व्यवस्था अन्त्य गर्दा बहुदलीय व्यवस्था स्थापना गर्नको लागि तमाम शहीदहरूले रगत बगाएका छन्, तमाम आमाका काख रित्तिएका छन्, कतिपय अपाङ्ग दाजुभाइहरू पनि छन्। तर हामीले यस्तै होला भनेर बहुदल स्थापना गरेका थिएनौँ। हामीले बहुदल स्थापना गर्यौँ। अब मुलुकमा सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, सबैले आफ्ना पार्टी दल दर्ता गर्न पाउँछ, आफ्नो विचारलाई राख्न पाउँछ भन्ने उद्देश्यका साथ र अब मुलुक विकास र समृद्धितिर अगाडि बढ्छ, अब दुनियाँमा कसैले पनि दुःख गरेर गर्नु पर्दैन भन्ने ध्येयका साथ हामीले बहुदलीय व्यवस्था स्थापना गर्यौँ। तर त्यो बहुदलीय व्यवस्थालाई व्यवस्थित गर्न नसकेको कारणले हाम्रो मुलुकका शासकहरूले जो त्यो व्यवस्थामाथि कुठाराघात गरे, जो तपाईँ हाम्रो जनमत लिएर अगाडि बढे, त्यही पिरियडमा तपाईँको हामीले गरेको आशा झिनो रह्यो। हामी बहुदलीय प्रतिस्पर्धा त गर्यौँ, त्यहाँभित्र विभिन्न किसिमका अवसरवादीहरूको घुसपैठ भयो। नेपाललाई सकाउनको लागि आज विदेशी पुँजीवादी शक्तिहरू भारत र अमेरिका, अहिले भन्नुपर्दा यो एमसिसी किन आएको छ यो मुलुकमा, त्यो एमसिसी पास गर्नुहुन्न भनेर 2 दिन अगाडि मेरो पार्टीको निर्देशनमा मैले दैलेख जिल्लामा झन्डा उठाएको थिएँ, तर 2 दिनभित्र पास त भयो नि। तपाईँ हाम्रो इच्छा त यहीँ बाँकी छ। कुठाराघात छौँ हामी, कुन्ठिएका छौँ, हामी पार्टीलाई देउता मान्छौँ। आज आफ्नो बालाई बा नभनेर एउटा गलत संस्कारमा लागेको पार्टीको लिडरलाई बा भनेर साथीहरू लाग्नु भएको छ। त्यसपछि 48 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बन्नुभयो। साह्रै उत्साहको साथमा देशैभरि काङ्ग्रेस छ, घर घरमा काङ्ग्रेस छ। त्यति बेला कम्युनिस्ट पार्टी एकदमै प्रतिपक्षमा नेकपा एमाले थियो भने अन्य नगण्य रूपमा थिए। तर आशा थियो जनतालाई, अब प्रजातन्त्र उदयपछिको सरकार नेपाली काङ्ग्रेसले यो मुलुकलाई हाँक्छ, गरिब जनताले सुख पाउँछ, गरिब जनताका दिन फर्किन्छन्, अब हामीले दुःख गर्नु पर्दैन भनेर जनताले आशा गर्यो। तर त्यहाँभित्र अर्को शक्ति पनि थियो जो अहिले माओवादी केन्द्रको नाममा छ। अनि माओवादी केन्द्र डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा 46 बुँदे आफ्नो एउटा मागपत्र त्यहाँ जाँदा गिरिजा बाबुले त्यसलाई टेर्नु भएन। माओवादी भनेको घिया किर्मिला हो भन्नुभयो। त्यसैको परिणाम आज काङ्ग्रेसले भोग्दैछ। त्यसपछि म तपाईँहरूलाई भनौँ, आफ्नै बहुमतको सरकार ढाल्नुभयो। त्यसपछि 51मा मध्यवर्ती निर्वाचन भयो। मध्यवर्ती निर्वाचनमा त्यसको विपक्षमा रहेको नेकपा एमाले यो मुलुकको बागडोर सम्हाल्यो। त्यति बेलाको प्रधानमन्त्री, जनप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो। त्यो एमाले पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, जो अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ।